नेपालमा लोकतन्त्र आएको धेरै भएको छैन र हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको पनि धेरै भएको छैन। त्यसकारण जहिले पनि विस्थापित तत्त्वहरू यस्तो अवस्थामा फेरि फर्किन सकिन्छ कि भनेर यो लामो समय नहुँदाखेरि अलिक फर्किन सकिन्छ कि भनेर जमर्को गरी हेर्छन्। यो कुनै अनौठो कुरा होइन, यो दुनियाँमा पनि देखिएको कुरा हो। प्रयास गर्छन्, प्रतिगमनका प्रयासहरू गर्छन्, फेरि फर्किन पाइन्छ कि भन्ने प्रयासहरू गर्छन्। तर ती प्रयास म साथीहरूलाई एश्योर गर्दै भन्न चाहन्छु, त्यस्ता प्रयासहरूको नेपालमा कुनै सम्भावना छैन। तिनीहरूको एक भुलको निस्कियो। मूलत भन्ने हो भने उनीहरूले आफ्नो क्यारेक्टर देखाउने मात्रै काम गरे चैत 15 गते। त्यो क्यारेक्टर देखिएपछि ती कुराहरू पनि समाप्त भए। त्यसको एक ढङ्गले भन्ने हो भने उनीहरूको आचरण देखिएपछि त्यो समाप्त भयो। उनीहरूको असहिष्णुता कस्तो छ भन्ने कुरा देख्नका लागि एकजना कलाकारले कुनै राजनीतिज्ञको दुई शब्द समर्थनमा बोले, त्यो कलाकारलाई खेदेर खप्नु खानु भएन। एउटा कलाकारले, ऊ त पोलिटिकल मान्छे त होइन, उसले आफ्नो लागेको कुरा वाक्क बोलिदियो, बस उसलाई खेदेर उधुम गरे। अर्को एउटा कलाकार, उनले एउटा बच्चाको बारेमा उनसँग सोधियो, कस्तो लाग्छ त्यो बच्चा? कसैको छोराछोरीको बारेमा सोध्नुपर्ने, देशभरि यत्रा छोराछोरी छन् विभिन्न मान्छेका, कसैका नाति नातिनाका बारेमा सोध्नुपर्ने के जरुरी थियो, तर सोधिहाले। उनले धेरै गुड लुकिङ हुनुहुन्छ, राम्रो कला क्षेत्रमा आउनुभयो भने मार्केट जम्छ जस्तो लाग्छ, यता आउनुभयो भने ठिकै हुन्छ किन, गुड लुकिङ, लुक राम्रो छ, गुड लुकिङ, कति राम्रो कुरा गरिरहेको छ हेर्नुहोस् त। त्यो पनि भन्न नपाइने, के भनिदिनु पर्ने त? अनि फेरि सोध्छ राजा बन्ने पनि कुरा छ नि भनेर, त्यस्तो त हाम्रोमा व्यवस्थै छैन। त्यति भनेको छ, त्यो त व्यवस्थै छैन, कसरी होला? यति भन्दा त्यसको फिल्म नहेर, त्यसले खेलेको नहेर, त्यसले गाएको मिठो भए पनि गीत नसुन, उसको डान्स राम्रो भए पनि नहेर, उसको कला राम्रो भए पनि नहेर, कति साह्रो असहिष्णु। उही पुराना पञ्चायती दिन सम्झिएको छ क्या, पञ्चायती काल सम्झिएको छ। यस्ता कुराहरू सफल हुँदैनन्। यो उनीहरूको अधिनायकवादी क्यारेक्टर देखिएको, प्रकट भएको र इच्छा देखिएको। म लगानीकर्ता साथीहरूलाई के भन्न चाहन्छु भने शान्ति सुव्यवस्था ल।